दर्शकबिन, शिक्षक महासंघले आफ्ना आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू फिर्ता लिए पनि राहत शिक्षकहरूले आफ्नो आन्दोलन यथावत राखेका छन्। आन्दोलन यथावत मात्रै राखेका छैनन्, शिक्षक महासंघलाई धोकेबाजको आरोप समेत लगाइरहेका छन् उनीहरूले।
नेपाल चाहिँ सबैभन्दा पहिला चाहिँ हल्लै हल्लाको देश भन्ने हल्ला छ क्या हो। त्यही अनुसार अब यो हिजोको जुन सहमति भयो, राहत शिक्षकहरूको चाहिँ केन्द्रीय अध्यक्ष वार्ता समितिमा जानुभयो, त्यस पछाडि सहमति नजिक नजिक पुग्नु भएको भन्ने यो हल्ला कहाँबाट आयो? राहत शिक्षकको केन्द्रीय अध्यक्ष जो वार्ता समितिमा जानुभएको थियो उहाँ आज यही आन्दोलनमा सरिक हुनुहुन्छ। उहाँ सहमतिमा जान सक्नु भएन। सम्पूर्ण राहतहरूको चाहिँ न्यायको निमित्त राज्यले बोल्न सकेन। हाम्रो शिक्षक महासङ्घ भन्ने गद्दार कमिटीले चाहिँ त्यो पक्षमा त्यहाँनिर चाहिँ बोल्न सकेन। त्यही कारणले गर्दा उहाँ चाहिँ त्यो वार्ता समितिबाट चाहिँ विद्रोह गरेर उहाँ निस्किनुभयो। अब विद्रोह गरेर निस्किँदाखेरि चाहिँ सहमतिको नजिक भन्ने यो हल्ला, त्यसैले यो हल्लै हल्लाको देशमा तपाईँ हामी जतिको कम्तीमा सक्षम मान्छेहरूले चाहिँ साँचो कुरा सम्प्रेषण गर्ने प्रयास गरौँ, त्यसले राम्रो गर्छ जस्तो मलाई लाग्छ।
अब गर्नु के पर्यो?
महासङ्घले हामीलाई स्थायित्वको नारा दिएर अगाडि बढ्नु साथीहरू, त्यसको पछाडि हिजोसम्म हामी छौँ भन्ने कुरालाई आज लत्याइदिएको छ। यहाँनिर हामीलाई ठुलो खेद पनि प्रकट गर्न चाहन्छौँ।
तपाईँहरू अलि बढी असन्तुष्ट भनेको चाहिँ महासङ्घसँग हो कि सरकारसँग? मात्रात्मक रूपमा बढी कता हो अब?
महासङ्घै हो हिजोसम्म हामीसँग घाँटी जोडेर हिँडेको होइन। शैक्षिक मागहरूलाई तपाईँ हामी मिलेरै पुरा गर्नुपर्छ भनेको माछो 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 भ्यागुतो बनाइदियो। त्यस कारणले हामीलाई त्यहाँनिर चाहिँ आक्रोश बढी पैदा भएको छ।
महासङ्घले हामीलाई यसरी धोका दियो कि गद्दार व्यवहार गरिदियो। 40,000 राज शिक्षक जसले 17-18 वर्षदेखि निरन्तर रूपमा यो राज्यको शिक्षाको निमित्त योगदान दिएका छन्। राज शिक्षकको सम्पूर्ण ऊर्जाशील उमेर यही पेसामा सकिएको छ।
हो,
आज काहीँ पनि गएर कुनै पनि ठाउँमा केही गर्न नसक्ने अवस्था, उमेरको अवस्थामा रातहरूलाई कतिपय साथीहरूलाई त्यो अवस्थामा रातलाई आज बाइपास गरेर नयाँ खालको रणनीति सरकारले बनाउँदै गर्दाखेरि त्यसको विरुद्धमा रातले आवाज उठाउँदा महासङ्घले त्यो नेतृत्व गर्छु र तपाईँहरूको मागलाई सम्बोधन गर्छु, तपाईँहरूले 60 वर्षसम्म जारी खाने उमेरको हदसम्म जारी खाने व्यवहारको सुनिश्चितता हामी गर्छौँ भनेर हामीलाई आश्वासन दिँदै गरेको अवस्थामा होला भनेर हामी लागिरहेको अवस्थामा अहिले महासङ्घले हामीलाई धोका दियो र शिक्षकहरू विस्थापित हुनुपर्ने अवस्था सिर्जना भएको छ।
कतिपय शिक्षकहरू
अब हाम्रो खास माग चाहिँ के हो त भन्दाखेरि प्रत्येक राज शिक्षकहरूले 60 वर्षसम्म जागिर खान पाउनु पर्यो।
स्थायी जस्तै अस्थायी जस्तै पाउनु पर्यो होइन?
अस्थायी जस्तै।
के धोकेबाज भन्नुभयो उहाँले? धोकेबाजै हो त महासङ्घ?
वास्तवमा महासङ्घले धोका दिएकै हो, किनभने वास्तवमा महासङ्घले हामीलाई आन्दोलनमा बोलाउँदै गर्दाखेरि के भनेको थियो भन्दाखेरि राहत शिक्षकको दुईवटा मात्र कुरा थियो। राहत शिक्षकले के भनेको थियो भन्दाखेरि 60 वर्षसम्म सेवा निरन्तरता, र अर्को के थियो भन्दाखेरि यत्रो समय जब सामुदायिक विद्यालयमा चाहिँ जब जब सङ्कट आयो तब त्यो अवस्थामा चाहिँ विगत 20 वर्ष अगाडिदेखि चाहिँ राहत शिक्षकको चाहिँ आवश्यकता पर्यो, सामुदायिक विद्यालयको सङ्कट चाहिँ राहत शिक्षकले टार्ने। अनि त्यो अवस्थामा चाहिँ अब अहिले यो शिक्षा विधेयक आउँदाखेरि चाहिँ त्यत्रो लामो समयदेखि योगदान गरेका राहत शिक्षकहरूलाई चाहिँ अहिले बिना कारण यति पर्सेन्ट र उति पर्सेन्टको नाममा 50%, 20%, 40% भनेर अनि त्यो लामो समयदेखिका योगदान गरेको ऊर्जाशील समय चाहिँ राहतमा खर्चिएर अहिले चाहिँ विस्थापित गर्ने, यो त यो मिलेन भनेर चाहिँ हामीले यो भन्यौँ।
त्यो मिलेन, त्यो मिलेन।
र
सर, उहाँहरूले महासङ्घलाई धोकेबाज भनिरहनु भएको छ, धोकेबाज हो र?
एकदम ठिक छ।
धोकेबाज हो, किनभने हामी 20 वर्षदेखि रातमा बसेर काम गऱ्यौँ। अहिले चाहिँ कस्तो भयो भने लाज मर्नु, हिजोको दिनमा नियुक्ति हुने र पहिले हामी 20 वर्ष अगाडि नियुक्ति हुनेलाई एउटै 75% मात्र बनाएको छ। योभन्दा लाज मर्नु के हुन्छ?
त्यो मिलेन।
र अहिले यदि राम्रो काम गर्नु थियो भने उहाँहरू यहाँ आएर चाहिँ कार्यक्रम गरेर चाहिँ ल है हामीले यो गऱ्यौँ भनेर भन्नुहुन्थ्यो नि त। उहाँहरू गल्ती गर्ने, उहाँहरू चाहिँ अर्काको सही गर्नुभएको छ। उहाँहरूले बाल विकासको चाहिँ उहाँले गरिनँ मैले, यो सक्नुहुन्न, उहाँ सक्नुहुन्न।
मुख देखाउन सक्नु भएन? के मुख देखाउन सक्नु भएन क्या?
उहाँहरू अघि नेताहरूले बोले चाहिँ अब हामीले सडकबाटै चाहिँ महासङ्घ गठन गर्नुपर्छ र त्यो महासङ्घले मात्रै हाम्रो काम गर्न सक्छ।
रातहरूको छुट्टै महासङ्घ चाहियो,
रातहरूको मात्रै होइन, यो महासङ्घ भनेको त सबैको हुन्छ, सबै एउटा संयुक्त छाता सङ्गठन हो महासङ्घ भनेको, त्यसले काम गरेन।
सबैको हुने भयो, छुट्टै चाहियो। त्यसले काम गरेन होइन? तपाईँ पुरै उत्साहित हुनुहुन्छ।
अनि मेरो नाम शैलेन्द्र ठाकुर हो, म चाहिँ महोत्तरीबाट आएछु होइन। यो महासङ्घले जुन हिजो हामीसँग गद्दारी गर्यो, यत्रो देशका कुना कप्चाबाट शिक्षकहरूलाई उतारेर जुन किसिमको उसले आफ्नो अस्तित्व देखायो, त्यो उहाँहरूले जवाब दिने लायक छैन। हामी तमाम शिक्षकहरू अहिले पनि सडक आन्दोलनमा छौँ। हामी कुनै कागजको टुक्रा होइन, आवश्यकता पर्यो भने युज गरियो र फालिदियो। हामी त्यो बेलादेखि मतलब काम गरिरहेछौँ जुन बेलामा सरकारको आवश्यकता थियो हामीलाई राहतमा राख्यो। अब चाहिँ हामीलाई बित्याउन खोजिरहेछ, यो हामीहरूलाई कदापि स्वीकार छैन।
तपाईँहरूमै फुट छ, तपाईँहरूमै फुट छ,
पुरै जवानी हाम्रो चाहिँ विद्यालयमा बित्यो।
त्यो बुझियो,
अब हाम्रो एज अब एक्सपायर छ, अब हामीलाई हटाउने जुन चेष्टा गरिरहेछ यो चेष्टा हामी कदापि मान्दैनौँ। हामी सडकबाट सङ्घर्ष गरेर हामी आफ्नो अस्तित्वको लडाइँ लड्छौँ र हामी विजय पनि हासिल गर्छौँ।
तपाईँहरूमै फुट छ,
हाम्रोमा फुट छैन, हामी सम्पूर्ण शिक्षकहरू एक हौँ।
महासङ्घ एकातिर छ, राहत अर्कोतिर।
महासङ्घसँग हाम्रो कुनै अब सरकार छैन। महासङ्घले हिजो अविश्वसनीय अकल्पनीय जुन किसिमको गद्दारीपन देखायो त्यो हामीलाई असहाय छ, हामी सहन सक्दैनौँ। महासङ्घलाई हामी छोडेर अब हामी आफ्नो लडाइँ सडकबाट हामी लड्छौँ र हामी आफ्नो जुन हाम्रो लक्ष्य छ त्यो लक्ष्य र उद्देश्य हामी हासिल गर्न सक्छौँ भन्ने हाम्रो।
धन्यवाद, धन्यवाद।
अभिभावकको भूमिका निर्वाह गर्ने भनेको महासङ्घ हो।
हो
रातले अथवा बाल विकासले कुनै पनि अरू चाहिँ शिक्षक सङ्गठनले चाहिँ एक्लै गर्न सक्दैन।
हो,
त्यसमा हामी विश्वास थियौँ, विश्वस्त थियौँ, तर गर्न सकेन है।
अब नयाँ खोल्ने।
त्यसमा चाहिँ अब हामीलाई चाहिँ अब धोका भएको छ। अब त तपाईँहरू मिडियाकर्मीले नै भनिदिनु पर्यो, जुन चाहिँ हिजो नियुक्ति भएको र पहिला नियुक्ति भएको एउटै क्याटेगोरी राख्नु भनेको यो त लाज मर्नु हो नि त। हिजोको नजिर थियो, हिजो चाहिँ अस्थायीहरूलाई पनि नजिर बनाएर 3 क्याटेगोरीमा बाँडेको थियो।
हो,
हामी चाहिँ गोल्डन ह्यान्डसेक थियो, अरू थियो, सेवा अवधि जोडेको थियो। अब अहिले हामीलाई केही नगर्ने भनेर यहाँ तातो घाममा ल्याएर छोडेर उहाँहरू चाहिँ कता भाग्नु हो।
केही त कहिलेसम्म घाम ताप्ने भन्ने कुरो हो क्या, कहिलेसम्म ताप्ने घाम?
अब यसको चाहिँ खोजी हुन्छ। त्यही त, कहिलेसम्म ताप्ने हो?
तपाईँहरू म्यामले त घाममा पानी खानुभयो, हिँड्नुभयो। ए तपाईँ ल कहिलेसम्म घाम ताप्ने?
जबसम्म माग पुरा हुँदैन।
हामी यो राज्यले हामी शिक्षकका मागलाई जहिलेसम्म सुन्दैन र यो शिक्षित वर्गलाई यो नेपालको सार्वजनिक शिक्षालाई ध्वस्त गर्ने गरी ल्याइएको यो कालो विधेयक र महासङ्घलाई एउटा प्रलोभनमा पारेर जहाँ साथीहरू बिक्नुभयो र जुन वास्तविक शिक्षक थिए, गरिबका छोराछोरीलाई पढाउने, जुन सार्वजनिक शिक्षालाई जोगाउन उद्यत एउटा चाहिँ ऊर्जाशील चाहिँ नेतृत्व थियो, त्यो नेतृत्वलाई आज सडकमा छोडेर जानुभएको छ। उहाँहरू कहाँ हुनुहुन्छ, कुन दुलोमा बस्नु भएको छ हामीलाई थाहा छैन। र हाम्रा विद्यालय बन्द छन्, बन्द हुन्छन्, हामी सडकमै छौँ, हाम्रो आन्दोलन रोकिएको छैन।
होइन, स्थायी अस्थायी गइसकेपछि त स्कुल त के बन्द होला र, खुलिहाल्छ नि।
हामी स्थायी हो सर, यहाँ हामी राहत शिक्षक छौँ।
ए तपाईँ स्थायी हो?
म स्थायी शिक्षक 2076 सालमा स्थायी भएको।
कुन स्कुल?
म पर्वतको कुस्मा नगरपालिकामा पर्ने 13 नम्बर वडामा पर्ने खौला नागुरी माविमा म कार्यरत शिक्षक हुँ सर।
ए स्थायीले त पाइसक्यो त आफ्नो भाग, अब के का लागि सडकमा?
यो हरेक स्वार्थमा चाहिँ प्रलोभनमा साथीहरू फस्नु भएको छ सर, आफ्ना आफ्ना प्रलोभनमा। 75 सालमा आयोगले विज्ञापन गर्यो, आन्तरिक विज्ञापनमा पर्नुभएका साथीहरूलाई 7 वर्ष 10 वर्ष कति थप्ने हो त्यो थपेर उहाँहरूलाई पेन्सन दिएर दिने बनाएर उहाँ साथीले हिजो चाहिँ यो पेन्सन वञ्चित शिक्षक समूहबाट हस्ताक्षर गरेर आफ्ना श्रीमान श्रीमतीले पेन्सन पाउने गरी सुदीप जोशी आउनु भएको छ। मैले उहाँलाई बिहान कन्ट्याक्ट गरेको थिएँ, उहाँले के भन्नुभयो भन्दा हामी त झन्डै 31,000 शिक्षक अहिले सडकमा छौँ, उहाँ कति हजार लाभान्वित भएर फर्किनुभयो, विदेश यात्रा तय भयो, गोजीमा पैसा भरिए, हामीलाई थाहा छैन सर। यो महासङ्घ नेतृत्व नै गद्दार हो, हामीलाई विश्वास थिएन, विश्वास नहुँदा नहुँदै पनि एउटा नेतृत्वको खाँचो पर्ने भएकाले उहाँको नेतृत्वमा हामी यहाँ आयौँ र हामीलाई धोका दियो। जहाँ हामी 76मा 75मा हाम्रो जुन विज्ञापन भयो, खुल्लाको विज्ञापनले पेन्सन पाएन, 75मै विज्ञापन भएको आन्तरिकले पेन्सन पायो। के हामी राज्यका सौतेनी छोराछोरी हौँ? यो राज्यले हामीलाई सौतेनी व्यवहार गरेको हो। यही मुख लिएर हामी कसरी विद्यालय पुग्ने? हामीले कसरी हाम्रा बालबालिकालाई पठन पाठन गर्ने? के हामी खुसी छौँ? सुदीप जोशी खुसी भएर जानुभयो होला, तर हामी राहत शिक्षक यो जमात हिजो 4 लाख सडकमा थियौँ, भोलि 2 लाख हामी सडकमा उत्रने छौँ। हाम्रा साथीहरू आज गाडी भोलि 77वटा जिल्लाबाट हामी फेरि राहत शिक्षक, 76 पछिको पेन्सन वञ्चित शिक्षक, विद्यालय कर्मचारी, इसिडी, सम्पूर्ण प्रकारका विद्यालय माथि विशेष गरेर यो स्टुडेन्टका साथीहरू, हामी सबै फेरि साथीहरू आज गाडी चढ्दै हुनुहुन्छ।
बोलाउनु भयो,
हामी पानी खाएर, बिस्कुट खाएर, हामी यो सडकमा कफन बाँधेर यो राज्यको विरुद्ध लड्दैछौँ। यो राज्य शैक्षिक माफिया दलालको फन्दामा परेको छ। सायद निजी विद्यालय हेर्नुहोस्, यति गते बन्द हुन्छ भनेर उहाँले एउटा चाहिँ सूचना जारी गर्नुभयो, निजी विद्यालयले सूचना जारी गर्यो, उहाँहरू काठमाडौँ झर्न नपाउँदै आन्दोलन फिर्ता भयो। सायद निजी विद्यालयका माफियाहरूबाट लिएको रकम हिजो महासङ्घका साथीहरूले बुझेर जानुभएको छ।
यस्ता यो।
हस्, धन्यवाद, धन्यवाद। तपाईँहरूको 1 घन्टा हुन्छ, 1 घन्टै बोल्न थाल्नुभयो
धन्यवाद।
अब हाम्रो उहाँ सरलाई, हाम्रो सङ्घर्ष पेन्सन वञ्चित समितिको सरलाई, हजुर
भने त क्लास जति उहाँ सर हजुर आउनुहोस्, आउनुहोस्, यतै आउनुहोस्।
उहाँ सरलाई यसो हाम्रो कुराहरू राखिदिने अवसर दिनु होला होइन।
उहाँ सरलाई ल यसो राख्नुहोस्, आफ्नो परिचय दिएर। अब महासङ्घले त तपाईँहरूलाई छाडिसक्यो, तपाईँहरू सडकमै हुनुहुन्छ, तपाईँहरूको ऊर्जा तपाईँहरूको ताकतले पुग्ला त? किनभने हिजोको र आजको दृश्यमा त एकदमै फरक दृश्य देखिन्छ। हिजोको र आजको तुलना गर्दा हिजो सडक भरिएको थियो, यहाँका सवारी साधनहरू सम्पूर्ण रूपमा बन्द थिए भने आज तपाईँहरू सानो ठाउँमा कुचुक्क परेर बस्नु भएको छ। यति ताकतले पुग्छ?
हस्, धन्यवाद। म पहिले आफ्नो परिचय दिन चाहन्छु। म पेन्सन वञ्चित शिक्षक केन्द्रीय सङ्घर्ष समितिको अध्यक्ष अमृत कार्की। अहिले तपाईँले जुन क्वेसन गर्नुभयो, मलाई के लाग्छ भने जहिले पनि मुद्दाको सुरुवात एकजनाले गर्ने हो। हामीले देखेका छौँ, इतिहास पढेका छौँ, महात्मा गान्धी सुरुमा एक्लै थिए अहिंसाको आन्दोलन सुरु गर्दा। हामीले थाहा पाएको अब्राहम लिङ्कन एक्लै थिए। नेपालमा पनि विभिन्न खालका चाहिँ ठुला ठुलाहरू आन्दोलनहरू भए, त्यहाँ पनि सुरुवात एकैजनाले गरेको थियो। तर हामी एकजना छैनौँ। यहाँ तपाईँले देखिरहनु भएको छ, हिजो तुलनात्मक रूपमा हिजो धेरै हुनुहुन्थ्यो होला, आज त्यसको तुलनामा अलिक कम छौँ। तथापि हाम्रा साथीहरू जो बाहिरी जिल्लामा 77वटा जिल्लामा हुनुहुन्छ, उहाँहरू आउने क्रम जारी छ। किनभने जबसम्म हाम्रो मागहरू पुरा हुँदैन, जबसम्म यो सरकारले सार्वजनिक शिक्षालाई सुधार गर्नेतिर लम्किँदैन, जबसम्म यो सरकारले विभिन्न खालका चाहिँ जुन शिक्षकहरूलाई दबावमा राख्ने, त्यसपछि यो शिक्षा प्रणालीलाई ध्वस्त बनाउने अनि यो हाम्रो प्राइभेट स्कुल कलेजहरूलाई प्रमोट गराउने भन्दा अरू यसको चाहिँ उद्देश्य रहेन। र हामी पेन्सन वञ्चित जो शिक्षकहरू छौँ, 2076 पछि जो स्थायी भएका शिक्षकहरू छौँ, एउटै ऐनबाट हामी स्थायी भएका शिक्षकहरू जसलाई यो राज्यले विभेद गरेको छ, यो विभेदको विरुद्धमा हामी सधैँभरि रहनेछौँ। एकजना होइन, हामी सम्पूर्ण रूपमा हामी यो समग्र तपाईँले सानो समूह देख्नुभयो होला, भोलि योभन्दा ठुलो समूह देख्नुहुन्छ।
धन्यवाद। हस्,
मेरो नाम चाहिँ ललिता डङ्गोल हो। मेरो घर चाहिँ ए नमस्कार, हजुर नमस्कार, मेरो नाम ललिता डङ्गोल हो।
अलिक चर्कै बोल्नुहोस्, विद्यार्थीले सुन्दैनन् क्या तपाईँहरूको यत्रो आवाज।
घर चाहिँ मेरो रोल्पा हो। म कार्यरत अहिले मेरो विद्यालय चाहिँ ललितपुर जिल्लामा रहेको छ, प्रभात स्कुल हो मेरो। हाम्रो यो अहिलेको हाम्रो यो चाहिँ आन्दोलन चाहिँ के को लागि भन्दाखेरि हामी जुन यो ऐन नबन्नुभन्दा पहिले जुन जुन शिक्षकहरू हुनुहुन्छ उहाँलाई चाहिँ हाम्रो पेन्सन चाहिँ बराबर प्राप्त गर्नुपर्दछ। पहिलेको र अहिलेको गरेर विभेद गर्न पाइँदैन। हामी पछिको चाहिँ सौतनी व्यवहार गरेर हामीलाई चाहिँ अलग्गाउन खोजिएको छ। त्यसको लागि हामी यो आन्दोलन जारी गर्नेछौँ र यो माग पुरा नभएसम्म।
अनि महासङ्घले सम्झौता गरिसक्यो, हिजै टुङ्गिसक्यो भन्ने थियो, धन्न तपाईँहरू सडकमै हुनुहुँदो रहेछ।
महासङ्घ भनेको चाहिँ एकदम धोकेबाज हो, हामीलाई धोका दिनु भइरहेको छ। पहिला हाम्रो संशोधनलाई पनि लैजान्छु, हाम्रो पनि माग पुरा गर्छु भनेर हामीलाई सडकमा ल्याइयो। हामी 4 दिनसम्म सडकमै हामी अलपत्र छौँ, हाम्रो माग पुरा भएन। त्यसैले हामी आफै छुट्टै तरिकाले हामी आफ्नो मागलाई समाधान गर्नको लागि हामी लागि परिरहेका छौँ र हामी निरन्तर लागि परिरहनेछौँ।
महासङ्घ धोकेबाज हो,
हजुर, एकदमै धोका दियो हामीलाई महासङ्घले, हामीलाई आँखामा छारै हान्यो।
त्यो गीत त गाउनु भएन नि, धोकेबाज हौ तिमी भनेर।
हो, धोकेबाज महासङ्घ धोकेबाज नै हो। महासङ्घको सम्पूर्ण व्यक्तिहरू चाहिँ धोकेबाजै हुनुहुन्छ। जुन हाम्रो पेन्सन वञ्चित समूहमा बस्नुभएर जुन सुदीप जोशी भन्ने व्यक्तिले चाहिँ हस्ताक्षर गर्नुभयो, उहाँ झन् महा धोकेबाज हो। उहाँको आफ्नो स्वार्थको लागि मात्र उहाँले पुरा गर्नुभयो र हामीहरूको चाहिँ अलपत्र बनाएर हाम्रो सौतनी व्यवहार हामीलाई चाहिँ अलग्याइयो, हाम्रो पेन्सनहरूलाई चाहिँ अलग्याइएको छ। जुन अहिले हाम्रो राहत सिसिडीहरू सम्पूर्ण शिक्षकहरू जुन हामी अस्थायीबाट स्थायी हुन्छौँ, पछि उहाँहरूले पनि हाम्रो यही पारा नै भोग्नुपर्ने हुन्छ। हामीले जुन दुःख भोगिरहेका छौँ, हामीले जुन पीडा भोगिरहेका छौँ, त्यही पीडा चाहिँ उहाँहरू पछि हुने आउने व्यक्तिहरूले पनि, हाम्रो पछि आउने शिक्षकहरूले पनि त्यही नै हाम्रो पेन्सनबाट हामी वञ्चित भएर अलग्गिन परेका छन्। निजामती कर्मचारीको पहिलेदेखि नै उहाँहरूको चाहिँ छुट्टै व्यवस्था गरिएको छ भने हाम्रो ऐनमा, शिक्षा ऐनमा त्यो लागू गरिएको छैन। कुनै पनि कुराको चाहिँ हामीलाई सबै कुराको वञ्चित गरिएका छ। जुन शिक्षक र कर्मचारी, निजामती कर्मचारीलाई पनि धेरै नै व्यवहार गरेको छ सरकारले। हामीलाई पेन्सन वञ्चित मात्र नरहेर सम्पूर्ण हाम्रो शिक्षकहरूलाई पनि सम्पूर्ण व्यवहारले धोका दिएको छ सरकारले, सम्पूर्ण हाम्रो शिक्षा मन्त्रीले।
हस् हस् हस्, धन्यवाद Sir.
हुन्छ, हस्, thank you.
केही जोडौँ अब दुई चार शब्द, तपाईँको नि परिचय दिनुहोस्। अनि अब कमजोर त पर्यो होला, सङ्ख्या त सानो देखिन्छ अहिले त होइन, हिजो त ठुलो थियो, भरिभराउ हुनुहुन्थ्यो तपाईँहरू।
नमस्कार। हजुर नमस्कार। दैलेख जिल्ला महाम गाउँपालिकाबाट गाउँपालिका नम्बर 3 मालिका माविमा कार्यरत शिक्षक म रामबहादुर बुढा अनि नेपाल राष्ट्रिय शिक्षक समिति कर्णाली प्रदेश सुर्खेतको महासचिव। हाम्रो आन्दोलन 2080 साल असोज 3 गते सुरु भयो र त्यो आन्दोलन शिक्षक नेपाल शिक्षक महासङ्घले लिडिङ गरेको थियो र हामीले नेपाल शिक्षक महासङ्घलाई पूर्ण रूपमा विश्वास गरेका थियौँ।
तर आज असोज 4 गतेको जुन हिजो असोज 4 गते जुन एउटा सम्झौता भयो, त्यो सम्झौतामा नेपाल शिक्षक महासङ्घका सीमित व्यक्तिहरू जो आफ्नो व्यक्तिगत स्वार्थमा हुनुहुन्थ्यो, जसले मुख्य गरी एउटा उद्देश्य मात्रै लिनुभएको रहेछ, मावि तहमा कार्यरत 10 जना शिक्षकलाई विशेष तहमा बढुवाको लागि उहाँहरूको मुख्य उद्देश्य रहेछ। त्यो उद्देश्य नेपाल सरकारले उहाँको उद्देश्यलाई सम्बोधन गरिसकेपछि उहाँले सडकमा उतारेका सम्पूर्ण 40,000 राहत शिक्षक, 36,000 बाल विकास सखा र 6,000 साबिकको उमामी दरबन्दी र अहिलेको निजी कोटा अनुदान कोटाका शिक्षकहरू लगायत बाल शिक्षा सखालाई सडकमा जुन ठाउँबाट उहाँले आन्दोलन सुरु गर्नु त्यही ठाउँमा छोडेर आफ्नो निश्चित एउटा व्यक्तिगत र एउटा सीमित व्यक्तिको 10 जना व्यक्तिको उद्देश्य पुराका लागि हामीलाई यो सडकमा छोड्नुभएको छ। र हामी अब आगामी दिनमा यो आन्दोलनलाई जारी राखी नेपाल शिक्षक महासङ्घ जुन अहिले हामीबाट टाढा भएको छ त्यस्तै समानान्तर शिक्षक महासङ्घ गठन गरेर नेपाल राज शिक्षक समिति, साबिकको उमावि स्थानको शिक्षकहरू, विद्यालय कर्मचारी, बाल शिक्षा सखा लगायतको 5वटा शिक्षकको जुन अस्थायी प्रक्रिया शिक्षकको एउटा संयुक्त मोर्चा गठन गरी हामी हाम्रो आन्दोलनलाई उद्देश्यमूलक बनाउनका लागि एकदम अगाडि भएको अवस्था छ।
धन्यवाद, धन्यवाद सर।
नाम सावित्री देवी राम।
हजुर।
म 2066 सालदेखि बाल विकासमा काम गरिरहेको छौँ, तर यो सङ्घ भएपछि आन्दोलनको लागि आएको 3 गते आश्विनमा, तर यो देखेर मेरो धेरै खुसी लाग्छ। र बाल विकासको सरसँग काम गर्दै गर्दै परिश्रम गर्दै गर्दै यो आशा लिएर आएको, मलाई पनि तलबमा वृद्धि गरिदिनु होला, यो आशा लिएर आएको छ।
धन्यवाद।